हेलो साथीहरू, नमस्कार। म हजुरहरूलाई यो सिलिङ फ्यान बन्द अवस्थामा छ, यसमा के भइरहेछ म हजुरहरूलाई चेक गरेर देखाउँदैछु। मैले यसलाई यिनको दुईटै पोइन्टमा लाइन दिन गइरहेको छु। ल हेर्नुहोस्, यो बल्ब चाहिँ सिरिजबाट ग्लो भइरहेछ तर यो चलिरहेको छैन। र अब म यसको बडीमा पनि कोइलको सर्टिङ छ वा छैन भनेर चेक गर्न गइरहेको छु। कोइलको सर्टिङ छैन। र अब म यसको कोइलको कनेक्सनहरूलाई चेक गर्नेछु। र अब म यो कोइलको कनेक्सनहरू चाहिँ खोलिरहेको छु। यो मैले क्यापेसिटरको कनेक्सन हटाउँदैछु र म अर्को क्यापेसिटरको पोइन्टको पनि कनेक्सन हटाएँ। र अब म यो सिरिजले कोइलको कनेक्सन चेक गर्न गइरहेको छु। ल हेर्नुहोस्, यो चाहिँ कोइल चाहिँ ठिक देखाइरहेछ। ल हेर्नुहोस्, यो कोइल चाहिँ ठिक बताइरहेछ। र अब म यसको यो कन्डेन्सरलाई पनि एकपल्ट सिरिजले चेक गरिरहेको छु। ल हेर्नुहोस्, यसमा कुनै पनि करेन्ट स्टोर भएको देखाएन र यो क्यापेसिटर खराब छ। अब म यो क्यापेसिटर कति एमएफडी को हो भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। यो 2.50 एमएफडी को हो। र अब म यो क्यापेसिटरको सट्टामा यो अर्को 2.50 एमएफडी को क्यापेसिटर हाल्नेछु। र हाल्नुभन्दा अगाडि म यसलाई एकपल्ट यसको तारहरू अलि छिलेर लामो बनाउनेछु। ल हेर्नुहोस्, र यसलाई सिरिजले म चेक गर्नेछु। ल हेर्नुहोस्, यसलाई मैले चेक गरेँ, यो ठिक देखाइरहेछ। र म अब यसलाई सेटिङ गर्न गइरहेको छु। यो क्यापेसिटर चाहिँ ठिक छ, यो नयाँ क्यापेसिटर हो। अब म यो क्यापेसिटरको कनेक्सन कोइलसँग गर्न गइरहेको छु। ल हेर्नुहोस्, क्यापेसिटरको कनेक्सन यो हाम्रो रनिङ र स्टार्टिङसँग गर्नुपर्ने हुन्छ कोइलको। र यो क्यापेसिटरको कनेक्सन गरिसकेपछि म सिरिजले यसको कनेक्सन चेक गर्नेछु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो पङ्खा चलिरहेछ। यसको कनेक्सन चेक गर्दा हाम्रो चाहिँ यो पङ्खा घुमिरहेछ। यसमा हाम्रो क्यापेसिटरको प्रब्लम थियो, कोइल चाहिँ राम्रै थियो, तर पनि यो एक्कासी बन्द भएको थियो। ल हेर्नुहोस्, यो चाहिँ पङ्खा चलिरहेछ। र म अब यसको कनेक्सन गरेर देखाउन गइरहेको छु। कोइलको कनेक्सन हाम्रो बिजुलीको फेजसँग दिनुपर्ने हुन्छ। कोइलको कनेक्सन एउटा बिजुलीको फेजसँग र अर्को कनेक्सन बिजुलीको न्युट्रलसँग दिनुपर्ने हुन्छ। ल हेर्नुहोस्, म यो दुइटै कनेक्सनलाई न्युट्रल र फेजको कनेक्सनमा कसिरहेको छु। ल हेर्नुहोस्, अब यो कनेक्सन भइसक्यो। र अब म यसलाई यो पङ्खालाई एकपल्ट सिरिज लाइनबाट चेक गर्नेछु, न्युट्रल र फेज कनेक्सनमा कनेक्सन गरेर। ल हेर्नुहोस्, अब मैले यसको न्युट्रल र फेज कनेक्सनमा कनेक्सन गरेर पङ्खा चलाउँदैछु। ल हेर्नुहोस्, यो पङ्खा चलिसक्यो र यो बल्ब पनि जलिरहेको छ। ल हेर्नुहोस्, र म अब यसलाई डाइरेक्ट कनेक्सनबाट एकपल्ट चेक गर्नेछु। ल हेर्नुहोस्, मैले डाइरेक्ट कनेक्सनबाट हेरेँ र पङ्खा चलिरहेको छ। यो पङ्खाको क्यापेसिटर खराब भएको थियो, हामीले यसको क्यापेसिटर चेन्ज गऱ्यौँ र यो पङ्खा चलिहाल्यो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।